I got a condo in Manhattan. Baby girl, what's happening? You and your ass invited, so gonna get to clapping. Go pop it for a plan, pop, pop it for me. Turn around and drop it for a plan, drop, drop it for me.
Good morning, guys. It's day 3. अब डे 3 चाहिँ अलिकति कस्तो भएको छ वेदर, अलिकति पानी पर्ला पर्ला जस्तो, आकाश पुरा बादल लागेको छ। अनि अहिले चाहिँ 9 बजिसक्यो। ब्रेकफास्ट बनाउने तर्खर केही भएको छैन। मान्छेहरू गुफादेखि निस्केकै छैनन्। यता गुड मर्निङ दिदी। दिदी ब्रस गर्दै हुनुहुन्छ क्या हो? ल, सुबाना उठिसक्यो बरु।
यो छोरी हो त्यो?
Good morning, Rylin.
Morning.
How are you?
I'm good.
Did you sleep well?
Yeah.
Oh.
But you wasn't here.
I was there.
Why did you sleep like that?
Because my home is there. Spit out there.
Mom, do you see something?
Guys, बिहान बिहान बार्बिक्यू को खानुहुन्छ? हामी खान्छौँ। अनि
वाटर पार्क जाने हो?
कता जाने भनेर सल्लाह हुँदैछ यता। अनि म चाहिँ टी बनाउँदैछु। यो करक चाय भन्ने एकदम मिठो रहेछ। तपाईँहरू पनि ट्राई गर्नु होला। यो चिया चाहिँ रोयल चाय भन्ने एकदमै मिठो छ, नेपाली टी जस्तै।
खेल्न मिल्छ अरे त्यहाँ। एकछिन है, यो FFYNONE भन्ने।
रेडिमेड। मौसम पनि चिया खाने जस्तै छ।
यहाँ वेल्सको छुट्टै भाषा हुँदो रहेछ है।
माथिको पढ्नु न होइन, मुनिको पढ्नु पर्ने रहेछ कि, मुनि चाहिँ इङ्ग्लिसमा रहेछ कि।
पूजा हो। त्यही त मैले त्यति रिसर्च नगरेको रहेछु वेल्सको भाषा।
हिजो लगाएर त यता आएको हो बहिनी, तर खोलेर चाहिँ कता राख्यो कि सानोको?
के चाहिँ दिदी?
लुगा। हिजो लगाएर भित्रै सुतेको बेबी।
अँ कि है, अनि मैले
यो मजाले माउन्ट गर्नु मिल्छ है। हामी अब तीर्थयात्रामा लाग्यौँ है त, सबैजना तीर्थयात्रामा। पवित्र वाटरफल झरनामा चाहिँ स्नान गरेर चाहिँ हामी पूजा गर्नेछौँ। हिजो रातभरि हारेको तासमा हार्नु भएको दिदीको त्यो सबै नराम्रोहरू चाहिँ त्यो पानीमै पखालेर झरनाबाट जाओस्। अब हामी चाहिँ लाग्यौँ झरनातिर।
हजुर, पखाइ। I'm still hungry.
Hungry? ल, हाम्रो टेन्टमा यस्तो छ, अन्डा पनि यहीँ छ, जतिखेर पनि खान सकिन्छ यो अन्डा।
कसरी हो यो?
लु जाउँ।
ल, हामी चाहिँ अब वाटरफल जान आँटेको। रेडी, अल सेटअप। हाम्रो सामानहरू यता, सबैजना रेडी भइसक्यो। अनि हाम्रो सामान अलिक धेरै भएर चाहिँ उता गाडी लिन जानुभएको छ। अब गाडी आएपछि सबै सामानहरू चाहिँ हाल्छौँ होला। अनि दाइलाई आमामामा चस्मा। ल, बी केयरफुल रोजलिन। ल, आज चाहिँ अलिकति घामै लागेको छैन है। Are you excited to swim?
Yes, yes.
The water is not salty. It's a fresh water.
Good thing it's not salty.
Yes, we're gonna have fun. Lots of fun, okay?
It's cold.
Yeah, it's a bit cold, but no worries. ल गाइज, हाम्रो थर्ड डे आज। हामी आज वाटरफल जान आँटेको। यहाँको नियरेस्ट वाटरफल के हो, फिनोन कि के भन्ने छ, अलिकति मलाई प्रनाउन्स गर्न आएन। अब वेदरले चाहिँ आज स्विमिङ खेल्ने दिनेवाला छैन जस्तो खालको छ, अलिक चिसो चिसो छ। अनि तर पनि हामी खेल्ने भनेर हिँडेको छौँ। धन्नले हिजो हामी बिच छिटै गयौँ। हिजो शनि अलिकति रमाइलो थियो।
आज चाहिँ अलिकति क्लाउडी भएको छ, पानी पर्छ कि जस्तो छ, तर पानी चाहिँ पर्दैन होला होपफुली। देखाएको छैन वेदर फोरकास्टमा चाहिँ।
हजुर, हिँडिसक्यो तपाईँको पछाडि हो।
अनि
या ऊ गुरुजी चाहिँ आउनु भएन जस्तो लाग्यो, हामी त हिँडिसक्यो।
ल यहाँ के रिभर पनि रहेछ यता चाहिँ।
साह्रै फेमस चाहिँ हो यो।
हामी आइपुग्न आँट्यौँ, 1 मिनट देखाएको छ। अब बाटो चाहिँ अलिकति न्यारो न्यारो छ, गाउँ कता आएको जस्तो खालको छ, पुरा जङ्गल। ल हामी आइपुग्यौँ कार पार्कमा। मान्छेहरू त रहेछन् टन्नै।
अन्ठमा आइपुगेको अवस्था।
दाइहरूले पार्क गर्दै हुनुहुन्छ, शक्ति दाइहरूले। अनि हामी पनि अब पार्क गर्छौँ। ठाउँ चाहिँ जे होस् अलिकति भित्र रहेछ। हामी आइपुग्यौँ। कस्तो भयो ड्राइभिङ?
यस्तो दामी।
इन्जोय?
इन्जोय गर्यो। नाइस।
एउटालाई चाहिँ ड्राइभिङ गर्न एकदम रमाइलो लाग्यो रे, ठाउँ एकदम राम्रो भएर।
रोड दामी रहेछ कि, रोड दामी रहेछ कि।
रोड दामी थियो। अनि रोड ट्रिप गर्नको लागि चाहिँ वेल्स एकदम राम्रो रहेछ होइन। ल हामी आइपुग्यौँ। वाटरफल चाहिँ आइपुगेको छैन, on the way, almost near होइन। यता मम एन्ड डटर।
Hello, hello,
Hello Jivana. ओ high रे। ल
हाई पनि।
नसक्नुको छोरीलाई हाम्रो चाहिँ सामानै बेसी के। ल प्रकाश दाइहरू पनि आइसक्नुभयो, उहाँहरू चाहिँ ब्याक हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब हामी चाहिँ जाँदैछौँ।
हामी चाहिँ गाउँघर हिँड्ने जस्तै भइरहेको छ है। यहाँ सबै सामानहरू बोकेर हिँड्दैछौँ डुम के डुम। एकछिन सानो हाइकिङ जस्तो भइरहेको छ। वाटरफल ठिकै मात्र छ भन्ने बुझियो, हाम्रोबाट नियरेस्ट भएको भएर चाहिँ हामी यहाँ आएको हो भन्नुपर्दाखेरि। Let's see, पौडी खेलौँ भनेको पानी डुबाउँछ कि डुबाउँदैन मलाई थाहा छैन मलाई। अब यहाँ सामान हेऱ्यो भने चाहिँ यसरी तल यसरी बोकिरहेको छौँ। यता बब्लु
ठिकै हुनुहुन्छ।
यता पछाडि हाम्रो गुरुजी र दिदी पछाडि हुनुहुन्छ। ल आक्का साबना बोलेको बोले।
उसलाई त रमाइलो लाग्छ कि यताउता हेरिरहेछ,
ल ल यस्तो छ है ठ्याक्कै। यो त कस्तो रिनलको जङ्गल जस्तो छैन, त्यस्तै त्यस्तै छ नि।
भइरहेछ यता।
डान्सिङ डान्सिङ स्टेप
ओ नाच्दैछ
खै खै नाक ठोकिने उकालो छ तिमीलाई।
यता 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 यता।
हामी वाटरफल आइपुग्यो। वाटरफल चाहिँ एकदम ठुलो छैन अभियसली, नेपालको जस्तो एक्सपेक्ट नगरौँ, तर रमाइलो छ। जस पौडी खेल्नुको लागि बच्चाहरूको लागि एकदम राम्रो छ। यहाँ फोटो सेसन चलिरहेको छ अहिले। Nice one. यहाँबाट यस्तो देख्न सक्नुहुन्छ, सानो झर्ना छ, मिनी झर्ना, बट वर्थ it. Photography हुँदैछ यहाँ, फोटोग्राफर यता।
ओ मान्छे आइहाल्यो कि।
Roslyn, Rylan, welcome, welcome. Nice place, you'll enjoy.
I want to wear my swimming suit.
Yeah, let's go, let's go, let's go, let's get change, let's get change.
Yeah, can.
यस्तो दामी छ है यो ठाउँ चाहिँ, कपडा खोलेर यस्तो दामी डुबुल्की हान्नुपर्छ। गुरुजी ल welcome. हजुर डुब्छ डुब्छ, उतापट्टि कुनामा डुब्छ, कुनामा डुब्छ। ओके welcome welcome दिदीलाई। ल get change, get change, get change. ल ल है, ल है, रेडी भएर जानुपर्छ म त।
ओ दुईजना आए यता। आज कस्तो चिसो, it's too cold. Oh my god. Okay. 1, 2, 3, go. You go again. You go again.
लागेन कि, त्यही भएर मसला थपेको हो। ल जङ्गलमा यसरी भाँडाकुँडा भुल्यो भने चाहिँ यसरी पातमा यसरी पनि खान मिल्छ है, यस्तो पनि हुन्छ है।
मिठो भयो। अर्ग्यानिक तरिका।
ल
ए हो
ल सबै हामी यहाँ भ्लगरै भ्लगर छौँ। रोसिन राइलिन भर्खरै स्विमिङ खेलेर यहाँ काइलिन राइलिन काइलिन काइलिन, यता चाहिँ माइलिन, माइलिन चाबाना, चाबानाको आफ्नै छ फेरि खाना।
रोसलिन, राइलिन, काइलिन। सुरु गर्नु न लु।
पिङ्की भएर
Pink.
म एङ्ग्री भयो,
Mommy and baby.
mummy and baby Pinky,
म एङ्ग्री भयो रिसाएको।
सानो किन एङ्ग्री भएको?
man in green गुरुजी चाहिँ फेरि यहाँ
पिकनिक आएको जस्तो भयो हौ।
पिकनिक है, गोदावरीमा पिकनिक खाँदैछौँ है हामी चाहिँ,
वन मान्छेले मासु घाइँ घाइँ खाएको जस्तै।
गोदावरीमा पिकनिक।
सास पनि फेरौँ है। चुपचाप
दाइ चाहिँ पक्का होइन?
राति तास खेल्ने बेला पनि चुपचाप गुरुजी।
आज त गएको बित्तिकै तास खेल्नुपर्छ।
ल सुरु हो, गएको बित्तिकै फिटिहाल्ने हो, फिटिहाल्ने हो।
प्लिज मेरो निमन भाइको के भन्छ है युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब।
घर जाने बेला बल्ल ठिकै छ तै पनि। पानाले हात आयो खै छा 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 छा। स्याल होइन मुसा हो, मुसा, सानो सानो मुसा जस्तै छ। गाइज हाम्रो रोशनी दिदीको भ्लग पनि सब्सक्राइब गर्नु होला। यदि तपाईँलाई थाइल्यान्ड, जापान, कोरियाको भ्लग हेर्नु मन छ भने प्लिज प्लिज प्लिज। च्यानलको नाम चाहिँ रोशनी पुन। तातो लागेछ दिदीलाई चाहिँ, तातो।
चिसो लागेछ।
ल है त, जङ्गलमा यहाँ माथि फलेको रहेछ अघि
ल है ल, उयो यही रुखमा
अघि भर्खरै हाम्रो
दाइको टाउकोमा पो झरिरहेको कि।
टाउकोमा झरेको, ए के भनेर हामी पनि खाइदिउँ भनेर खाइदिइ पो हाल्यो।
यस।
यो रुख चाहिँ यो है, फेरि वाटरमेलन फलेको चाहिँ यो माथिको, आ कत्रो ठुलो यार, आमामामा। अनि फेरि रोप्नु भएको चाहिँ दिदीले रे। यहाँ हेर्नु न, फेरि रुख जत्रै छ हुन्छ फेरि हाम्रो दिदी पनि। हेर्नुहोस् त तलदेखि माथिसम्म शीर्षे पाउतक पिङ्क। के हो यहाँ चराको गुड जस्तै लाग्यो मलाई, चरा चाहिँ छैन जस्तो छ, नेचुरल जस्तो छ है यहाँ जङ्गलतिर। टोइलेट आएको थिएँ क्विक, यसो भिडियो खिच्नु पऱ्यो भनेर। पानीको पनि खलल बगिरहेछ यहाँको, त्यति धेरै यसरी पानीहरू देख्न पाइँदैन युकेमा चाहिँ। ल हामी फर्क्यौँ अब घरतिर।
लागि हो लागि हो पटेउरा बोकेर।
अब वाक गर्दै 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 जानुपर्ने हुन्छ बिस्तारै।
दुईजना गर्नुपर्छ नि, यो दिनु त पऱ्यो, तपाईँ दुईजना दिनु।
होइन ठिकै छ,
होइन ठिकै छ होइन
यो त गर्नुपर्छ।
ठिक छ कि
छैन कि दाइ यो
छैन हौ यो पनि। सबैजना बोक्ने बोक्ने मात्र। ल हाम्रो लोकल भात,
साबुनले धोएर ल्याइदिउँ साबुनले ल्याएको।
ल मैले हालेँ कि
लोकल भात, खसीको मासु अनि हाम्रो आगोमा छ्याप्टै।
ल अर्को पस्काउने थियो त।
यहाँ छ, मैले हालिदिएँ यसलाई।
ल अब हाम्रो आजको चाहिँ यो लास्ट डिनर हो बिफोर यहाँबाट जानुभन्दा अगाडि क्याम्पिङको।
खोइ त अनि
सो हाम्रो आज चाहिँ शक्ति गुरुजीले दामी मेसिङ बनाउनु भएको छ, खानुपर्ने हुन्छ अब। गुरुजी त्यहाँ खोर्सानी थियो नि? ए तर मैले निकालिसकेको रहेछ, ठिकै छ। या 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 होइन ठिकै छ।
छ नि खोर्सानी।
ल हजुर
खानु नि तातोले अलिक उस हुन्छ। हाल्नुहोस्।
ल आज चाहिँ पक्का आगोमा फायरमा।
हाँसेको हेर्नु न, हाँसेको।
उसकै भिडियो देखाइदिएको कि।
ल हामी चाहिँ यता यता छौँ दुईजना।
बब र म के यसले त जता म जान्छु त्यतै मात्रै देखाउँछ। ल है त, अब भोलि बिहान चाहिँ हामी कासलतिर एकछिन घुम्न जान्छौँ, त्यसपछि चाहिँ सिधै घरतिर।
आज चाहिँ पक्का क्याम्पिङ जस्तै भयो है।
Welcome to the good night हुन्छ त्यसपछि चाहिँ। ल गुड मर्निङ, आज डे 3। एकछिनमा ब्रेकफास्ट सेकफास्ट खान्छौँ, त्यसपछि जानेवाला छौँ है त। बब चाहिँ यता छ। हेलो।
Good morning.
ल
म यहाँ भर्खर फ्रेस भएर आएको, अब रेडी हुन्छु।
कस्तो हुँदैछ त 3 डेको क्याम्पिङ लास्ट डे?
रमाइलो भइरहेको थियो। अब आज चाहिँ अलिकति पानी परेर अलिक डिस्टर्ब भयो, तर सुत्न चाहिँ रमाइलो भयो।
ओके
अब प्याकिङहरू गरेर निस्किनु पर्छ होला।
ल
ल हाम्रो फुल त यस्तो भएछ हौ।
ल चिया है, चिया आयो, चिया बिहान बिहानै गीतावाली चियावाली
चियावालीमा दिदी कफी
चायवाली होला नि
चायवाली।
यताको कफी है
यो बहिनी।
ल
धन्यवाद।
अब चाहिँ दामी चिया खाएर अनि सुरु गर्नुपर्ने हुन्छ। अन्डा फ्राई गरेर त्यो नेपाली स्टाइल क्या।
खोइ ससेज
ऊ रेडी छ गुरुजी कि सबै काट्दै
लागि रेडी गर्दैछौँ। यता छ ससेज एक,
यता छ इन्डियाबाट आएको सिधै हो हाम्रो sausage, Indian sausage with
on गरेको देखाउ न।
रोजलिन, राइलिन अनि काइलिन रे है। ल
नाम
काइलिन चाहिँ रुँदैछ ब्रेकफास्ट नखाने भनेर।
काइलिन।
Mom and dad full time job.
Who is Railin? यो राइलिन राई।
दिदी पनि यता राइलिनको लागि हो दिदी।
हजुर अँ खाने रे ए रानीले फेरि पोरिस खाने रे यसरी।
ए पोरिज घरमा लगेर के गर्ने रे?
म अब यहीँबाट दिने।
पोरिज नै पोरिज।
नाम कसरी राख्नुभएको रोजलिन राइलिन भनेर?
हाम्रो रोजलिन र राइलिन।
त्यही गुगलमा खोज्दा खोज्दा मेरो फेरि दिदीको छोराहरूको नाम आरबाटै आउँछ, त्यही भएर मैले त्यही मिलाएँ।
ए
त्यही खोज्दा खोज्दा पाएन खासमा, बाउको र मेरोबाट मिलाएर रोहित र के हो र? रोहित र के हो? रवि। ए रोहित रवि अनि
मेरो चिया त्यही गयो भने यो ग्यास चाहिँ एकदम सजिलो हुँदो रहेछ।
त्यो नेपालको जस्तो त्यो पम्प हाल्नेवाला किन्नु पर्थ्यो नि, त्यो मट्टीतेल हालेर
ए अँ स्टप के भन्छ त्यसलाई, त्यो स्टप हो कि
स्टप भन्छ नि, स्टप।
हाम्रो चाहिँ ग्यास सकिन आँटेको भएर दाइले चेन्ज गर्दै हुनुहुन्छ।
अच्छा है ना है
ओ my God, ओपनर त खतरा छ दाइ।
है।
है।
ल राख।
यो ठिक लाग्यो। कतिमा किन्नुभयो यो?
यो खोइ कतिमा किन्यो
ठिक लाग्यो।
हटपटहरूको लागि पनि कस्तो ठिक्क हो नि है घरको लागि।
अच्छा
बोल्यो।
त्यसो अब अब
अँ बल्यो बल्यो गुरुजी।
ठुलो बल्यो।
अँ बल्यो बल्यो।
यति धेरै बेबी सक्दैन, अब मिठो हुन्छ।
ए अँ ल ओके।
यति साह्रो कोल्ड भएन हौ बाबा।
क्याम्पिङमा आएपछि अनि
के भएर दाइ?
हिजो चाहिँ यस्तो चिसो पानीमा खेल्ने अनि
कोल्ड हेर न, के लाउँछौ त? चिसो पानी हाल्दा के भएन यहाँ।
हिजो तर रोजलिनले चाहिँ एकदम इन्जोय गर्यो, अरूले गर्यो गरेन।
लास्टै
मानेकै थिएन उता
अँ
मारे केही थिएन नि म।
अझै नमानेको।
हाम्रो आजको चाहिँ फ्रेस यस्तो दामी शक्ति गुरुजीले बनाउनु भएको
अनि तँलाई के हुन्छ दिदीलाई देखेर?
खै मलाई दिनु, म एकछिन सामान।
फ्रेस नुडल्स,
दिदीलाई ऊ
अन्डा र ससेजको।
के हुन्छ तँलाई दिदीलाई देखेर? यहाँ बस्नु नि, यता बस्नु अगाडि। के हुन्छ?
10:30 भयो।
दिदीले कति माया गर्छ?
शक्ति गुरुजीले भन्नुभएको नुडल्स है, यस्तो दामी भएको छ। यो खाएपछि त नि 5 स्टारको अनि खानाहरू बिर्सिन्छ त नि। हेर्नुहोस् त दिदी, कला क्या, तपाईँ कति लक्की हुनुहुन्छ हेर्नुहोस् त।
अँ एकदम लक्की छु त भन्नै पर्दैन।
राइट
पापाले त कस्तो मिठो बनाउनु रहेछ खानेकुरा।
काइलेन ए
वाह यार,
यहाँ अहिले हेर्नुहोस् न, आमामा क्या लग रहा है ये, फर्स्ट क्लास हो, फर्स्ट क्लास।
अहिलेको गीत छैन अरे।
हेर्नुहोस् त, रिग्रेट हुन्छ है हजुरलाई, लिनुहोस् है अहिले।
दिने है गाँठ दिनुहुन्छ। होइन हुँदैन, फेरि यो खायो भने रिग्रेट हुन्छ। फेरि
खाएन भने चाहिँ रिग्रेट हुन्छ, मैले चाहिँ त्यो भन्छ है।
मलाई चाहिँ खायो भने चाहिँ रिग्रेट हुन्छ।
ल
अस्ति रिग्रेट गरेर
आमामामा, ए बिहान बिहानै यहाँ त भिन्तुनाको भन्दा नि खतरा छ त्यो त। बब कस्तो लाग्यो?
आइ तिमी त तिमीलाई कहाँ सक्छ मैले
मिठो।
मिठो? रिभ्यू त सोधेको छैन हौ साँच्ची यहाँ त।
तिमी भन्छ
कस्तो लाग्यो हजुरलाई?
एक नम्बर।
फादर अफ this noodles चाहिँ अब उहीँ हुनुहुन्छ, त्यही भएर गुरुजीलाई केही भन्नै परेन।
आइजले पुपु गरेछ क्या।
हेर्दै खाउँ खाउँ लाग्ने छ नि होइन। आम्मा। ल अब यसैको साथ हाम्रो क्याम्पिङ चाहिँ 3 दिनको अन्त्य छ बसाइ चाहिँ, तर एकछिन अब घुम्नुपर्ने छ। ल।
हाम्रो फोर्थ डे, हामी अब निस्किसकेको। हाम्रो यो ड्युज लेक क्याम्पिङ एन्ड ग्ल्याम्पिङदेखि। अब आजको हाम्रो प्लान चाहिँ क्यासल जाने प्लान छ। खासमा आज हाम्रो दुईवटा क्यासल जाने प्लान थियो, तर पछि लास्टमा डिसिजन एउटै मात्र जाने भयो। त्यो हाम्रो वेमै नै पर्दो रहेछ। अब हामी उता फर्किँदा फर्किँदै त्यहाँ क्यासल निस्किन्छौँ अनि हामी घर जान्छौँ। वेल्सको क्याम्पिङ एकदम रमाइलो भयो अनि वेदरले पनि एकदम साथ दियो। हामी सबैजना एकदम ह्याप्पी छौँ। हामी आइपुग्यौँ सेन्ट गोभन च्यापेल। प्रकाश दाहरू आइसक्नुभयो, दाइहरू पछि हुनुहुन्छ। हामी पार्क गरेर अब दाइहरूलाई कुर्छौँ अनि जान्छौँ सँगै। यता चाहिँ हिस्ट्री यसको बारेमा रहेछ। कति राम्रो रहेछ ठाउँ चाहिँ। उतातिर दाइहरू उता हुनुहुँदो रहेछ।
हामी आयौँ च्यापलमा। आम्मा, ओह्रालो त। ल।
Say hi.
Hi. Hello.
No.
अङ्कलले झाउ भयो के?
Too scary. I'm not. No.
यही त।
हिजो पनि थरथर भएर यहाँ गाह्रो पो भयो।
हेलो।
I'm down here already.
Already?
के अरे?
ल, च्यापलमा।
मम्मीले होल्ड गर्दै हिँड्छ नि त।
कस्तो यहाँ चाहिँ क्लिफहरू यस्तो भएर है, यस्तो मात्र बाटोहरू है।
पक्का ओह्रालो है, पक्का ओह्रालो। गुल्ट्यो भने सिधै तल च्यापलमै पुग्ने खालको रहेछ यो चाहिँ।
रोसलिन त वहाँ पुगिसकेछ त हो। राइलो, त्यही मम्मीसँग आउन, अङ्कललाई त्यहाँ कस्तै झाउ भयो कि बेबी।
म राइलोलाई बोक्छु। राइलो। ल। आम्मा, के हो? दुलो जस्तो छ त्यो त। यस्तो के हो? आम्मा। ल है त, ढुङ्गै ढुङ्गाको बिचमा, ढुङ्गै ढुङ्गाको बिचमा छ है। ल, आउँदै हुनुहुन्छ। के हो यस्तो च्यापल, के हो यस्तो? आम्मा। खतरा छ त यता। अब यहाँको भ्यू चाहिँ देखाउनु पर्छ यहाँ।
के छ हौ यहाँ? यहाँबाट त के माथि जाने केही छैन रहेछ त। अब फेरि तलतिर जानु पर्यो। स्पोर्टै लाएर आउनुपर्ने रहेछ यहाँ पनि। जुत्ता चाहिँ स्पोर्ट सुजै लाएर आउनुपर्ने थियो रहेछ। ढुङ्गै ढुङ्गा छ यार। ल यति रहेछ च्यापल हो कि म्यापल भन्ने। खतरा छ त त्यहाँको रक्सहरू यार। ल च्यापलको अब त्यो भित्र छिरौँ एकछिनको चाहिँ के रहेछ। ल सानो गुफा रहेछ। It's nothing. ल के हो नाम लेखेको? गीताले चाहिँ नाम लेख्दैछ है त्यहाँ। खै के को लागि नाम लेखेको थाहा छैन मलाई। के को लागि हो त्यो?
सबले लेखेको भएर लेखेको थाहा छैन।
ल जाउँ। ल अब हाम्रो 3 डेजको वेल्सको यात्रा यति नै हो भन्ने कुरा आयो। अब चाहिँ दिदीबाटै सुरु गरौँ। दिदी कस्तो लाग्यो 3 दिनको क्याम्पिङ?
एकदम राम्रो भयो, इन्जोय गऱ्यो हामीले त।
हजुर।
तपाईँहरूलाई कस्तो भयो?
रमाइलो रमाइलो। ल Best memory.
रमाइलो भयो। घर जान पनि मन लागेन भाइ।
गुरुजी। अब फेरि अर्कोचोटि आउनुपर्छ होइन? रमाइलो बवाल भयो।
के गर्ने सधैँ बस्नु नपाइने।
नपाइने होइन। ल रोसलिन कस्तो फिल भयो?
Good.
Good. Okay. ल हाम्रो शक्ति गुरुजी कस्तो फिल भयो? दामी।
राम्रो, झोरले।
झोरले ऱ्यापअप। ल यता हाम्रो दिदी अब त सकिन लाग्यो नि, लास्ट हो। अब 3 दिनको क्याम्पिङ कस्तो भयो ल दिदी?
एकदम रमाइलो भयो। निमन भाइले मेरो दिमाग ह्याङ बनाएछ।
त बिक्सो जस्तो देखेछ त, त्यो पुरै ऊ लगाएर हुडी लाएर।
एकछिन पछि चक्सलाई मात्र।
ल ब
बहिनीकोबाट मिल्छ होइन सेल्फी क्यामेरा?
ब ल तिमीलाई कस्तो लाग्यो?
एकदम रमाइलो, राम्रो।
राम्रो भयो। ल पानी खाँदैछ है रालिनले, ड्रिङ्किङ वाटर।
Does it work? Can I see?
Yeah.
I see.
ल ल फोटो खिचे।
ल लाउरे फुल पनि भेटियो है यहाँ।
नेपाल।
नेपालको याद आयो।
बास्ना आउँछ नि यहाँ।
होइन?
हामी फर्किँदै अब 2 our 2 minute देखाएको छ। दिदीहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरू सर्भिसेसमा हुनुहुन्छ। हामी पो फर्स्ट होला जस्तो हुन्छ।
वेदर त वेल्सभन्दा इङ्ल्यान्डमा पो राम्रो छ जस्तो छ होइन?
त्यही त, वेल्समा पानी परेर कस्तो भयो थियो, बरु यता घाम लागेर होइन कस्तो राम्रो भएको के।
यता पो राम्रो।
खुल्लेछ। ठिकै छ। अब हामी बसुन्जेल साथ दियो, रमाइलो भयो, पानी पर्दैन।
Still हामी वेल्समै छौँ है।
स्टिल
अब
पुग्यौँ। अब कतिको लङ, खासै लङ त थिएन जस्तो लाग्यो।
सानो टर्न रहेछ। सानो रहेछ।
ल ल हामी चाहिँ फर्किसकेर प्रकाश दाई र तारा दिदीको घरमा आइपुग्यौँ। हाम्रो प्लान चाहिँ यता हिसाब किताब गर्दै हुनुहुन्छ। यता हामी मिसी के अरे रिब्स खाने प्लान भएर रिब्स मगाएको छौँ। भात पाकिसक्यो यहाँ, अब खान्छौँ। ल हामीले चाहिँ हाम्रो क्याम्पिङ यसरी एन्ड गर्ने निर्णय गऱ्यौँ। लास्टमा पनि तास खेल्यौँ। कोही बिरामी हुने रुगा लागेर एनर्जी एकदम 0%। अब हामी फेरि नेक्स्ट भ्लगमा आउनेछौँ।
भोलि चार्ज भएर आउनुपर्छ।
हाम्रो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल सबले आफ्नो आफ्नो भनौँ न त कस्तो भयो क्याम्पिङ। ल हाम्रो शक्ति दाईदेखि।
नमस्ते झोरले, तपाईँहरूलाई welcome छ हाम्रो निम्स भाइको भ्लगमा।
दाइ त्यो त सुरुमै भन्नुपर्ने हो क्या, यो इन्डिङ हो कि दाइ?
होइन, यो काटेर हाल्ने नि त सुरुमा।
यसलाई चाहिँ सुरुमा।
अँ।
एकदम रमाइलो। Thank you निवन भाइ बहिनीलाई।
हजुर।
बिहान ब्रेकफास्टदेखि लन्च डिनर सबै पकाएर खुवाइदिनु भएको।
कहाँ दाइ लिएर आउनु भएको त दाइले हो नि त फेरि।
Thank you ल्याइदिनु भएकोमा।
क्षमा छ हाम्रोबाट होइन।
ल लास्ट।
क्षमा छ हाम्रोबाट, तर एकदम रमाइलो हो।
लास्ट तिनपति एउटा।
आशा छ तपाईँलाई रमाइलो भयो।
एकदम दाइ एकदम। फेरि फेरि पनि रमाइलो गर्नेछौँ।
See you in Brunei.
या, हाम्रो दाइ प्रकाश दाइको केही छ?
नमस्कार, केही छैन। उहाँ यो क्याम्पिङमा चाहिँ मोटाएर आइयो, अरू केही पनि होइन।
Prakash दाइ gonna go on the fruit diet.
News भाइ र बहिनीलाई धन्यवाद।
दाइहरूलाई पनि धन्यवाद। दाइले यस्तो राम्रो क्याम्पिङ एन्ड ग्ल्याम्पिङ साइट होइन चुज गर्नुभयो, एकदम बेस्ट पार्ट चाहिँ त्यो थियो है दाइ, सबैजनालाई मन पर्यो। ओके ल हाम्रो तारा दिदी।
मेरो होइन नि, म त केही छैन, thank you मात्र भन्छु।
दिदीलाई त भन्नु सब्सक्राइब टु
सब्सक्राइब।
के भन्छ?
यस, अनि हाम्रो पिजे माया च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Okay, bye bye. Bye.
Bye.